रवि लामिछानेले मिल्छ हुन्छ सक्नुहुन्छ भने हुनुपर्ने चाहिँ राजीनामा दिएर छानबिन समिति बनाउन दिँदा हुन्छ।
रवि लामिछाने।
रवि लामिछानेले छानबिन समिति बनाउन दिँदा के बिग्रिन्छ? उनीसँग सांसद जान्छ कि, पार्टी नै खुस्किन्छ कि, सभापति खुस्किन्छ कि? उनले गल्ती नगरेका थियो भने, उनका कर्तुत थिएन भने उनी किन पछि हट्न सकेका छैनन्? उनका कर्तुतहरू लुकाउन अथवा फाइल गायब गर्न अथवा केही मिलाउनलाई किन अघि बढिरहेछन्, किन अघि सरिरहेछन्? आम पब्लिकले त्यो भनिरहेको छ हेर्नुहोस्, यति बेला जनताले त त्यो कुरा उठाइरहेछ नि त। छानबिन समिति बनाउनै हुन्न, बनाउनै दिन्न, म सरकार छोड्छु, यी कुरा त उनले धम्कीपूर्ण भाषाले बोल्दा अथवा व्यावहारिक रूपमा देखिन्छ नि त, होइन र? उनले मैले एउटा उनकै विरोध गरेर हिँड्छन् गरेर सधैँ युवराज सफल भन्ने उनले अस्ति बोलेको देखाएको थिएँ हेर्नुहोस्। सरकार चाहिँ रवि लामिछाने गृहमन्त्री ठगै हो, सहकारी ठगै हो, ल मलाई 24 घन्टा समार देखा, पक्राउ गरेर देखा भन्दा किन समाउन सक्दैन? उनले किटान गरिरहेको छ त त्यसरी कि सबै प्रमाणले होइन भने च्याप्प समार हाले पनि त घरमा किन गर्न सक्दैन? मान्छे हेर्नुहोस्, झुकेको शिर र भत्किया भिरप्रति कसैको विश्वास हुँदैन क्या, उनको शिर झुकिसकेको छ एकदम।
रवि लामिछाने
हिजो उनले पनि ख्याल गर्नुपर्ने कुरा हो, हिजो गुड लक रवि राई भनेर आज कहाँ गए? चुनाव बेलामा तलब दिएर मात्रै राखेको थिए कि दुर्गा प्रसादले भन्थ्यो नि त, एकै सेकेन्डमा केही भनेको वार आर आरआइपी आरआइपी 2-3 सय आउँछ भन्थ्यो, हार्दिक श्रद्धाञ्जली लेखेर आउँछ भन्थ्यो। आज त्यो छैन, कहीँ पनि गुड लक रवि दाई देखिन्न कि। जे बोले पनि राम्रो होस् नराम्रो होस्, जे बोले गुड लक रवि दाई भन्ने हेर्नुहोस्। हिजो तपाईँको चाहिँ विदेश गएका मान्छेहरू हामी ल्याउँछौँ चुनाव जितेपछि भन्थे, गुड लक रवि दाई भने। अनि फेरि चुनाव सकेपछि आफै आउने आफै आउने भने, त्यतिखेर गुड लक रवि दाई भने। जे गर्दा जे बोल्दा गुड लक रवि दाई भन्ने होइन। हिजोको दिनमा तपाईँको राष्ट्रपति नेपाल आउँदाखेरि बिदा दियो, बिदा होइन सरकारले दियो सार्वजनिक रूपमा भन्दाखेरि गुड लक रवि दाई भनेर सबैले भन्थे। अब आज तपाईँको अस्ति कतारको राजा आउँदाखेरि बिदा दिए, उनले केही बोलेनन्, उनीहरूले बिदा दिए हेर्नुहोस् होइन। बोलीमा एउटा व्यवहारमा एउटा भयो क्या। हिजो क्यामेरा लिएर नेताहरू तर्साउँदै हिँड्थे होइन, नाकको डाँडी भाँचिने गरी उठेर हान्नुपर्छ भन्थे। आज उनी क्यामेरा देखेर आफै भागिरहेछन्, मिडिया फेस गर्न सकिरहेको छैनन्। त्यही इलामको चुनावमा पनि मैले देखाएको थिएँ, प्रचार प्रसार गर्न गएको बेलामा हेर्नुहोस्, जीवी राई कहाँ छ भन्दाखेरि थाहा पाउनुहुन्छ पखाउनुहोस् पखाउनुहोस् पखाउनुहोस्, थाहा पाउनुहुन्छ पखाउनुहोस् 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 भनेर ढोका लगाएर पनि देखिन्छ हेर्नुहोस्, त्यसरी हिँडेको पनि।
भनेको आफू काहीँ न काहीँ केही न केही गरी गलत छन्, त्यसकारण सहकारी प्रकरणमा छानबिन समिति बनाउन उसले ऊ तयार भएका छैनन् भनेर भन्ने यहाँको।
एकदम मेरो मात्रै होइन, आम जनताको भनाइ यही यति बेला सर्वसाधारणदेखि ठुलाबडा सबैको भनाइ नै हो। सबै चोरा खन्दिनु हेर्नुहोस्, सज्जन कोही छैनन्। बालन शाहले एकचोटि लेखेको थिएन कि नयाँदेखि पुरानो सबै चोर हुन् भनेर, भएको त्यही हो। यी चोरहरू पाकेटाहरू माराहरू मिलेर बाँडेर चोरी खाइरहेछ, सबै लुच्चा लफङ्गाहरू हुन् क्या हेर्नुहोस्। देश जनताको बारेमा सोच्ने, चिन्ता गर्ने, माया गर्ने, दिनदुखी असहाय विपन्न वर्गको बारेमा सोच्ने कोही पनि छैन क्या, लुटेर चोरेर ठगेर खाइरहेछ हेर्नुहोस्।
जस्तो रवि लामिछाने त्यत्र जो स्थापना भएको केही समयमा नै त्यत्रो संसदमा 21 सिटसहित छिर्यो, पहिला 21 सिटसहित छिर्यो।
हजुर
जनताको त्यत्रो विश्वासलाई रवि लामिछानेले बुझ्न सकेन होइन त?
एकदम उनलाई थाहा हुनु परेन दोहोरो नागरिकता लिनु हुँदैन भन्ने कुरा। उनकै कारणले गर्दा राज्यलाई करोडौँ क्षति भएन, दोहोरिएर चुनाव गर्नु परेन, उपनिर्वाचन गर्नु परेन, उनले बुझ्नुपर्ने कुरा हो नि। उनी एउटा पत्रकार होइनन् कि कार्यक्रमको प्रस्तोता हुन्, हेर्नु है। उनले सञ्चार मन्त्री रोज्या भइहाल्थिन्, गृहमन्त्री किन रोज्या, किन खोज्या, आखिर ठुलै भाग चाहिएको छ नि। अहिले यति बेला दोस्रोचोटि पनि सरकारमा जाँदै गर्दाखेरि उनका कार्यकर्ता लगायत शुभचिन्तक लगायत सबैले सरकारमा जानुहुन्न भनिरहेछन्। उनी मिसन 84 भनिराख्ने हेर्नुहोस्, चुनाव भएको भोलिपल्ट दिनदेखि। अनि के चुनाव मात्रै गरिरहने त्यसमा 6 महिना गरे भइकन उनकै लागि गरिदिनु पर्ने हो भने, उनकै लागि प्रधानमन्त्री बन्नलाई चुनाव गर्नुपर्ने हो भने एक वर्षमा 6-6 महिना गरे भइकन नि होइन। दोस्रोचोटि सरकारमा जाने नहुने मान्छे गएपछि तपाईँको चाहिँ अर्थमन्त्री मागेर सोडी मगलाई पठाए भइहाल्थ्यो, अरू पनि क्षमतावान मान्छे थियो होला हेर्नु है। अनि तपाईँको लेगोर चाहिँ समानुपातिकोलाई मन्त्री बनाइरहेको छ, प्रत्यक्ष निर्वाचितलाई छैन, विभेद त त्यहाँ पनि छ नि। सोडी मगले भनिरहेछन् राष्ट्र संस्था मान्नेहरू, हिन्दू राष्ट्र मान्नेहरू यो पार्टीमा काम छैन जाँदा हुन्छ भनिरहन्। राजाले बना देशमा बसेर त्यो कुलङ्कार कपुतले हेर्नुहोस्, तपाईँको चाहिँ पार्टी छोडेर जा भन्नेहरू त्यहाँ भएका शुभचिन्तक समर्थक त पक्कै छन्, राष्ट्र संस्था पक्षधरहरू होइन, केही न केही मात्रामा उनीहरू चाहिँ ले पनि भन्नु पऱ्यो नि त, तिमीहरू देशै छोडेर जा भने भइगयो नि होइन। हिजो पनि छोडेर गएको, विदेशी बिहा गरिरहेको छु, दुनियाँ कुरा छ, देश छोडेर जाऊ, राजाले बना देशमा बसेर राजालाई गाली गर्छन् हेर्नुहोस्। आज पनि त्यो सोनी मगले गोजीमा हेर्नुहोस् शिल्पा सरकार लेखेर नागरिकता छ, शिल्पा सरकार लेखेर नागरिकता बोक्छन् अनि राजा महाराजालाई गाली गर्छन्। उनको घरको दराजमा हेर्नुहोस् चाङको चाङ होलान्, शिल्पा सरकार लेखेर लाल पूर्जा छ, अनि राजा महाराजालाई गाली गर्छन् हेर्नुहोस्। अनि भोलि फेरि राष्ट्रता फर्केपछि लम्पसारको खुट्टा ढोग्नु उनी नै पुग्छन् सबभन्दा पहिला। हेर्नु है, रवि लामिछानेले के हो भने आफू पछि हट्न किन सक्दैनन्?
पछि हटेर अरूलाई अगाडि बढायो नि त।
नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त मलाई त्यही केटी चाहिन्छ भने जस्तो गरिरहेछन् नयाँ भनेका दलका सभापतिहरूले भनेर भन्नुभयो।
यथार्थ त्यही हो।
त्यही नै गरे रवि लामिछाने, मलाई त्यही नै केटी मन पर्यो, मलाई त्यही नै चाहियो भने जस्तो।
हो उनलाई। अनि अहिले हेर्नु न, यति बेला राज्यको तपाईँको लेको आइजिपी बाहिर छन् क्यारे, त्यो बेला उनले दुईवटा एसएसपी आफ्नो बनाए, ठाउँमा पठाए, पुर्याए। यो गर्ने बेला हो, गर्ने काम थियो, सरसल्लाह गर्नु पर्दैन, छलफल गर्नु पर्दैन थियो होइन, सल्लाह त गर्नुपर्छ नि त। अनि आफू खुसी मन लागेको जे गर्नु पाइने। हुन त सिकाएको त यो केपी शेरबहादुर प्रचण्डले हो। हेर्नु है, म त रविका पछि लाग्ने शुभचिन्तक होस् चाहे कार्यकर्ता होस्, जो कोहीलाई म के सल्लाह दिन चाहन्छु भने तपाईँहरू यही व्यवस्था नै मान्ने होइन, यही तपाईँको संविधानै मान्ने हो भने उनका पछि लाग्नु छोडेर बरु प्रचण्ड पछि लाग्नुहोस्। गणतन्त्र पिता भन्ने त प्रचण्ड हो, मान्नेले उनलाई मान्नुपर्छ होइन। उनी त गोली बम बारुद चलाएर दुनियाँ मान्छे 17,000 मान्छे मारेर होइन, तपाईँको राज्य सत्ता कब्जा गरेर नि त, बैङ्क लुटेर, क्रियापुत्री मारेर, तपाईँको चाहिँ पुजारी मारेर, धर्मगुरुहरू मारेर होइन, सुत्केरी भर्खरका सुत्केरीहरू बलात्कार गरेर, गौहत्या गरेर, मठ मन्दिर तपाईँको चौतारा सबै गुम्बाहरू भत्काएर आयो नि त। हेर्नु है, उनीले त विद्रोह गरेर तपाईँको चाहिँ आए ठाउँ पुगे आफ्नो छ होइन, जनताले बाध्यताले साथ दिए, हेर्नुहोस् त्रासमा साथ दिए, मार्छन् हामीलाई, झुन्ड्याउँछन्, काट्छन्, अरूलाई पनि मारेछन् काटेछन् भनेर। त्यो अब रविको पछि लाग्नुभन्दा त प्रचण्ड पछि लाग्यो हुन्छ कि बाबुराम पछि लाग्यो हुन्छ? म चाहिँ त्यो भन्न चाहन्छु। हेर्नुहोस्,
रविहरूभन्दा प्रचण्डहरू बाबुरामहरू नै बेटर, राम्रो हुन्
धेरै गुणा ठिक छैन हौ एजेन्डाको हिसाबले, उनीहरूको एजेन्डाको हिसाबले। रविको अहिले उद्देश्य खोइ, गन्तव्य खोइ, एजेन्डा खोइ, विचार सिद्धान्त खोइ, कि माछा कि भ्याकुता छुटिनु पऱ्यो के, चेपाङ्गाडा भएर हिँडिरहेको छ हेर्नुहोस् अहिले एकदम।
राजसभा।
अब हिजो हेर्नुहोस् है, हामीले रवि लामिछानेलाई अन्याय भयो होइन, उनी पिर मर्कामा छन्, उनलाई समस्या परेको छ, हामीले साथ दियौँ। काठमाडौँ पुरै हल्लायौँ हामीले, हेर्नुहोस् 20,000को मास निकाल्यौँ, दुई चारजना साथीभाइ मिलेर हेर्नुहोस् अग्रपन्थीमा रहेर चितवनमा उनलाई त्यो साइलाम पुडा सैनिक केसमा भित्र थुन्दाखेरि आज सन्दीप लामिछानेलाई पर्दा उनी चुइको बोल्दैन हेर्नुहोस्। अहिले यो नयाँ के घटना आइरहेको छ हेर्नु, मैले साथीभाइले सुने देखेको, समय सञ्जाल मैले पछि चलाइरहेको छैन। नेपाली काङ्ग्रेसका सभापति को उनका छोरा कहाँ कहाँ कुन कुन घटना मुछिए भनेर आइरहेको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि उनीहरू झुकेको जस्तो छ है। आर्जु राणा पनि भागेर हिँडिरहेको थिइन् क्यारे, उनका पनि भुटानी शरणार्थी काण्डदेखि लिएर दुनियाँ काण्ड होला भएर नै भागेको होला। ती कारणले गर्दाखेरि झुक्न बाध्य पारियो अथवा पर्यो, मलाई त्यस्तो लाग्छ हेर्नुहोस्। हेर्नु है, तर यसमा चाहिँ के लाग्छ भने मलाई अब हिजो हेर्नुहोस् है, हामीले रवि लामिछानेलाई अन्याय भयो होइन, उनी पिर मर्कामा छन्, उनलाई समस्या परेको छ, हामीले साथ दियौँ। काठमाडौँ पुरै हल्लायौँ हामीले हेर्नुहोस्, 20,000को मास निकाल्यौँ, दुई चारजना साथीभाइ मिलेर हेर्नुहोस् अग्रपन्थीमा रहेर चितवनमा उनलाई त्यो साइलाम पुडा सैनिक केसमा भित्र थुन्दाखेरि आज सन्दीप लामिछानेलाई पर्दा उनी चुइको बोल्दैन हेर्नुहोस्। अन्याय पऱ्यो, समस्या परेको त जो कोहीलाई चाहिँ आवाज उठाइनुपर्छ नि।